नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking.
आज हामी मसरुम छोइलाको रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। मसरुम, हामीले जुन प्रकारको मसरुम लिन पनि मिल्छ। काटेको हरियो प्याज, लसुन, काटेको हरियो खोर्सानी, रातो खोर्सानी, गोलभेडा, काटेको प्याज र काटेको धनियाँ। जिराको धुलो, बेसार, नुन, तोरीको तेल, मेथीको गेडा र टिमुरको गेडा।
मैले मसरुमलाई पखालेर लाम्चो बनाएर काटेको छु।
मसरुमलाई आगोमा पोल्दा पनि हुन्छ। मैले एउटा ग्रिल गर्ने प्यान लिएँ र मसरुमलाई यो प्यानमा राख्दै पोल्छु। मसरुमलाई बेला बेलामा चलाउँदै पकाउँ।
हामीले मसरुमलाई फर्काएर राम्रोसँग पकाउनुपर्छ। मैले च्याउलाई ग्रिल गरेर तयार गरेको छु। अब एउटा सिलौटो लिउँ, त्यसमा लसुन र अदुवा राखौँ, यस्तै गरी टिमुरको गेडा र मैले तेलमा फुराएको खोर्सानी राखेँ। अब म यसलाई पिस्छु। अब हामी च्याउलाई मोल्छौँ। मैले पोलेको गोलभेडा लिएको छु, यसको बोक्रा झिकिदिउँ र यसलाई राखेँ। यसै गरी मैले यसमा अब नुन राखिदिएँ, काटेको प्याज, खोर्सानीको टुक्रा, जिराको धुलो र अघि कुटेको लसुन अदुवा र खोर्सानी। अब यसलाई राम्रोसँग मोलौँ।
यो मिक्सचरमा अघि हामीले ग्रिल गरेको च्याउ राखिदिउँ र राम्रोसँग मोलौँ।
अब हामी छोइलालाई झान्छौँ। यसको लागि मैले तोरीको तेल राखिदिएँ। यस्तै गरी यसमा मेथी राखिदिन्छु र बेसार पनि राखिदिन्छु। अब यसलाई मोलौँ र अन्तिममा मैले हरियो प्याज राखिदिएँ। यसको साटोमा हरियो लसुन प्रयोग गर्दा नि हुन्छ र काटेको धनियाँ पत्ता। र यसलाई मोलेपछि हाम्रो मसरुम छोइला तयार भएको छ। हजुरहरू पनि यस्तै छोइला बनाएर इन्जोय गर्नुहोस्।
Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।